अब 2026 जुन 1 तारिकदेखि सोक्सोले 24औं घण्टा सुविधा दिने भएको छ है। पहिला पहिला यो सोक्सोले कम्पनीमा काम गर्न जाँदाखेरि अथवा कम्पनीमा काम गर्दाखेरि केही दुर्घटना भइहाल्यो, एक्सिडेन्ट भइहाल्यो भने, मानवीय क्षति भइहाल्यो भने मात्र सेवा सुविधा दिने भएको थियो भने अब चाहिँ हजुरहरू कम्पनीमा बसेको बेला अथवा कतै घुम्न गएको बेला पनि कतै एक्सिडेन्ट भइहाल्यो बाई चान्स भने पनि हजुरहरूलाई यो सेवा सुविधा दिने भएको छ है। 24 घन्टा अबदेखि सेवा सुविधा दिने भएको छ। यो चाहिँ मलेसिया सरकारले चाहिँ पहिला सोक्सो मात्र थियो भने अब चाहिँ यो सोक्सोलाई अपडेट गरेर पेर्केसो भन्ने नामले यो चाहिँ अपडेट गरेको छ। यो चाहिँ पहिला पहिला 9 रिङ्गेट कामदारको र कम्पनीले टोटल गरेर 30 रिङ्गेट यता सोक्सोलाई दिन्थ्यो भने अब चाहिँ चरणबद्ध रूपमा बढ्नेछ, यो पैसा कटौती गर्नेछ है त कम्पनीले अथवा यो पेर्केसोले। यो चाहिँ कसरी काट्छ, कति कति काट्छ म हजुरलाई क्रमशः भन्ने छु है त। जस्तै सन् 2026 देखि 2027 सम्म पहिलो 2 वर्ष तपाईको बेसिक तलबको 0.75% काट्नेछ र सन् 2028 देखि 2030 सम्म तलबको 1% काट्नेछ र सन् 2031 देखि अगाडि तलबको 1.25% काट्नेछ। जस्तै उदाहरणको लागि अब 1700 बेसिक छ भने 1700 बेसिकको 0.75% भनेको चाहिँ 12 रिङ्गेट 75 सेन हुन जान्छ। पहिलो 2 वर्षमा चाहिँ 12 रिङ्गेट 75 सेन काट्नेछ। पहिला पहिला चाहिँ 9 रिङ्गेट मात्र कामदारको काट्थ्यो भने अब चाहिँ 12 रिङ्गेट 75 सेन काट्नेवाला छ र अर्को 2 वर्ष 28 देखि 30 सम्ममा चाहिँ 1% काट्नेछ तलबको, तलब जति आउँछ त्यतिको 1% काट्नेछ र 1700 बेसिक मात्र आयो भने 1700 बेसिक मात्र तलब छ भने चाहिँ 17 रिङ्गेट काट्नेछ। यसरी नै बढ्दै जानेछ दुई दुई वर्षमा है त। र यो चाहिँ सेवा सुविधा चाहिँ थप गरेको छ। अब कोही पनि केही कारणले दुर्घटना भइहाल्यो भने डर मान्नु पर्दैन, यो पेर्केसोले चाहिँ सेवा सुविधा सबै दिनेछ, क्षतिपूर्ति दिनेछ है त। र हजुरहरूको कम्पनीमा काम गर्दाखेरि अथवा कतै गयो भने दुर्घटना भएर मृत्यु भइहाल्यो, केही भइहाल्यो भने, मृत्यु भइहाल्यो भने चाहिँ अब क्रिया खर्च र क्षतिपूर्तिहरू पनि यसले दिनेछ है त। 24औं घन्टा सेवा सुविधा दिने भनेको ठिकै हो। हजुरहरूलाई यो निर्णय कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेख्नुहोला र यो मलेसियाको निर्णय राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।